डम्फुको लागि हामीलाई पोङदिङलाई च्याङ्बा आएर उहाँले क्लास गराउनु भयो हो। उसले डम्फु बजाएरै बस्नुपर्छ भन्ने छैन। डम्फु के हो, डम्फु कसरी बनिन्छ, डम्फुको इतिहास के हो, त्यो बारे उहाँहरूलाई जानकारी गराए। चुनौती भन्ने कुरा त हरेक कुरामा चुनौती हुन्छ, हरेक कुरामा के अरे गेम हुन्छ होइन, के जित्छ के हार्छ भन्ने एउटा त्यो कुराहरू हुन्छन्। अब चुनौतीपूर्ण त हुन्छ नै है, जति राम्रो कुरा गरे पनि मान्छेले नराम्रै कुरा सुन्छ। विभिन्न जे जस्तो भए नि मेरो भावी पुस्ता भन्ने चाहिँ तामाङ समुदायलाई कसरी हुन्छ अगाडि बढाउँ भन्ने चाहिँ अब चाहिँ मेरो अठोटै छ। यस्तो छ, फेयर भएन भनेर भन्छन् मान्छेले, ह्याक गर्यो ह्याकर गर्यो भन्छ, तर इन्टरनेसनल मा पनि तपाईँको कुनै पनि ठाउँमा ह्याक गर्नै मिल्दैन। अनुभव भनेको चाहिँ यस्तो कुरा हो कि पढेर भन्दा नि पढेर जानेको कुरा हो मैले।
रवि सर, स्वागत छ हजुरलाई।
धन्यवाद। लासो फ्याफुल्ला। अहिले विशेष गरी म आफू कार्यक्रम नै गर्ने एउटा कार्यक्रम व्यवस्थापक र आयोजक भएको कारणले गर्दाखेरि अब अहिले हाम्रो यो युथ क्रिएसन नेपाल भन्ने संस्था छ, जुन अब यसबाट चाहिँ विगत लामो समयदेखि धेरै कार्यक्रम गरिरहेका छौँ र अहिले दिनहरूमा विशेष गरी भन्नुपर्दाखेरि अहिले फेस अफ तामाङ किड्स भन्ने तामाङ समुदायको बच्चाहरूको कार्यक्रमको चाहिँ हामी ग्रान्ड फिनालेको तयारीको दौडानमा छौँ। तयारी अब सबै कुरा भइरहेछन्। अब 17 गते, आगामी 17 गते नवदुर्गा पार्टी भेन्यू भन्ने हाम्रो यो सुकेधारा र ठ्याक्कै चाबेलको बिचमा छ, त्यसलाई सुकेधारा नै बोल्दो रहेछ, चाबेल नै बोल्दो रहेछ। त्यहाँनिर चाहिँ हामीले ग्रान्ड फिनालेको तयारीमा छौँ। विगत लामो समयदेखि लिएर आफ्नो मात्र नभएर धेरैको कार्यक्रम गरिरहेको छ। अब मान्छेले भन्छन् अब कार्यक्रममा चाहिँ नि अब मान्छेहरूको अब अरूहरूको चाहिँ के छ भनेदेखि दौडधुप धेरै हुन्छ भन्छन्। म चाहिँ आफू दौडिने भन्दा पनि अरूले दौडाउने गर्छौँ होइन, विशेष त त्यसमा अब उनीहरूले दुखेसो मान्दिन भने त आफ्नो ठाउँमा छ। अब त्यति कुरामा चाहिँ अलिकति छ। अरू मेन भनेको मानसिक कुराहरूले त तनावको कुराहरू हुन्छन्, त्यही हो, दौडधुप त छ। सिजन 2 कसरी गर्ने भन्दाखेरि अब एक त तपाईँको तर अब के हुन्छ भनेदेखि सिजन 1 पछि सिजन 2 त्योभन्दा भव्य रूपमा बनाउनु पर्ने थियो। तर अब विगत अबको दिनभन्दा राम्रो होला नराम्रो होला त्यो आफ्नो ठाउँमा छ र त्योभन्दा अलिक विशेष तरिका, अलिकति विशेष ढङ्गबाट विशेष व्यवस्थापनमा चाहिँ गर्ने तरिका छ। जस्तै अब हामीले ब्याकग्राउन्ड म्युजिकहरू पहिला चाहिँ नि जुन गीतहरूबाट बजाएर त्यो गरेर गर्थ्यौँ भने यसपालि चाहिँ हामीले टुङ्नाको धुन मात्रै राखेर त्यो किसिमको चाहिँ हाम्रो एरेन्जर हुँदैछ होइन। अब एरेन्जर हुँदैछ, हामी जुन सम्मान गर्ने बेला र अरू बेला जुनै पनि बेला चाहिँ हामीले ब्याकग्राउन्ड म्युजिक चाहिँ हामीले टुङ्ना बाँसुरी र डम्फुको एउटा गीत चाहिँ एरेन्जर गरेको छ। त्यो ब्याकग्राउन्ड म्युजिकको लागि हामीले त्यति चाहिँ अलिकति नयाँ प्लस पोइन्ट गर्दैछु। आगामी दिनमा चाहिँ त्योभन्दा अझै पृथक शैली अलि राम्रो तरिकाले गर्ने हामी जमर्कोमा छौँ। अनुभवकै कुरा गर्नु पर्दाखेरि अब चुनौती भन्ने कुरा त हरेक कुरामा चुनौती हुन्छ, हरेक कुरामा के अरे गेम हुन्छ होइन, के जित्छ के हार्छ भन्ने एउटा त्यो कुराहरू हुन्छन्। अब चुनौतीपूर्ण त हुन्छ नै है, जति राम्रो कुरा गरे पनि मान्छेले नराम्रै कुरा सुन्छ होइन, तर आफूले बोलेको कुरा त कहिले नराम्रो लाग्दैन नि, तर अरूले मूल्याङ्कन गरिदिन्छ। तर त्यसलाई अर्थभन्दा अनर्थ लगाइदिएको धेरै व्यक्तित्वहरू छन्। म सुन्या जस्तो गर्छु, म सुन्छु तर नसुन्या जस्तो गरेर म हिँडिदिन्छु। तर के छ भने कसरी गर्ने के गरेर गर्ने त त्यो मेरो तरिकाले गर्ने हो होइन। अब कतिपयले अब यस्तो प्राइज दिए हुन्थ्यो, उस्तो प्राइज दिए हुन्थ्यो, यस्तो गर्दै हुन्थ्यो, उस्तो गर्दै हुन्थ्यो भन्ने खालको हुन्छ। तर कि त्यो प्राइजकै कुरामा पनि दिनु पर्दाखेरि त मान्छेले लेख्या हुन्छ, लाखौँ रुपियाँ, लाखौँ पुरस्कार, लाखौँ रुपियाँको पुरस्कार लेख्या हुन्छ, मान्छेले दिनु सकिरहेको छैन। त्यस्तोहरू कम्पनीमा आइरहेछ, तर हामीले बोलेको कुराहरू हामी दिन्छौँ र त्यो कुरा त्यो दिन पनि हामीलाई धेरै चुनौतीपूर्ण भइरहेको छ। अब त्यस्तो गुनासोहरू आउँछ, तर हामीले दिएको छु। हामीले चाहिँ अब 1 लाख रुपियाँ हामीले घोषणा गरेका छु। 1 लाख रुपियाँमा नि के हुन्छ भन्दाखेरि अब एकैजनालाई 1 लाख रुपियाँ होइन, विनरलाई 1 लाख रुपियाँ होइन, त्यो चाहिँ एउटा ब्रान्डिङ गर्नको लागि 1 लाख भनेर सुन्दाखेरि मान्छेले 1 लाख भन्दाखेरि मान्छे अलिकति तर्सिने मात्रै हो, झसङ्गै हुने, ओहो 1 लाख भन्ने हुन्छ। तर त्यहाँ के हुन्छ भनेदेखि 6 जना स्टुडेन्ट हुन्छ है, केटा पक्षबाट 3जना हुन्छ, केटी पक्षबाट 3जना हुन्छ। र तपाईँको हामीले विनरलाई 25-25 हजार दिँदैछौँ। त्यसपछि सेकेन्डलाई हामीले फर्स्ट रनर अप भन्छ, सेकेन्डलाई चाहिँ फर्स्ट रनर अपलाई हामीले तपाईँको 15-15 हजार हामीले दिँदैछौँ, 15-15 हजार दिँदैछौँ। अनि त्यसपछि थर्ड रनर अपलाई चाहिँ, सेकेन्ड रनर अपलाई चाहिँ हामीले 10-10 हजार गरेर 1 लाख रुपियाँ चाहिँ त्यसरी विभाजित गरेर दिँदैछौँ हामी।
अनुभव भनेको चाहिँ यस्तो कुरा हो कि पढेर भन्दा नि पढेर जानेको कुरा हो मैले। अब कस्तो भनेदेखि म यस्तो मान्छे हो कि कुनै चिज नयाँ देख्यो भने र आफूलाई इन्ट्रेस्ट लाग्यो भने त्यो मैले गर्नै पर्ने होइन, चाहे अरूको कपिराइट गरेर हुन्छ, चाहे अर्काको अरूको के अरे कामहरू देखेर हुन्छ, त्यो कुराहरू गरेर म गर्थेँ होइन। अब अनुभवी भन्न पर्दाखेरि त अब कार्यक्रममा मभन्दा धेरै अनुभवीहरू छन्। अब जस्तै मेरो अनुभवलाई पनि मन नपराएको मान्छे छैन, म यो कुरा लेखेर पनि दिन्छु है। जहाँ मैले कार्यक्रम सञ्चालन व्यवस्थापन गरेँ त्यो मान्छेहरू मैले चाहिने भन्दा नि खुसी भएर खुसी भएकोहरू मैले देखेको छु। अब अर्को कुरा के छ भनेदेखि अब अहिले हामीलाई के लाग्छ भनेदेखि अब कस्तो छ भनेदेखि अब बेसिकली रूपमा हामी अहिले पढेर भन्दा नि पढेर जानेका छौँ। र अर्को कुरा के छ भने मलाई अनुभवको कुरामा त्यसमा चाहिँ पढेर भन्दा नि पढेको र जानेको कुरा छन्। अब अर्को कुरा चाहिँ के छ भनेदेखि अब यो बारेमा के अध्ययन गरेर जस्तै अहिले अब विभिन्न हामीभन्दा जुनियर मान्छेहरू विभिन्न के अरे म्यानेजमेन्ट कम्पनीहरू खोलेको छन् र उनीहरूले तपाईँको के छ भनेदेखि पढाइको हिसाबमा उनीहरूले जानेर बुझेर उनीहरू हामीभन्दा अगाडि पुग्न खोजिसकेको छ। त्यही हो। अब अनुभवीकै कुरा गर्नु पर्दाखेरि त सबैले राम्रो भनेका छन्, सबैले राम्रै गरेका छन्, त्यही हो। त्यो पीडा थिएन, त्यो एउटा अनुभव थियो है। त्यो अनुभवले नै गरेर मैले त्यो अनुभवले नै गरेर अझै पनि म त्यो कुरामा पछि हटेको छैन होइन। तामाङ सङ्घ संस्थाको व्यक्तित्वलाई नबोलाउने, तामाङ सङ्घ संस्थाको व्यक्तित्वलाई नउभाउने भन्ने कुरा हुँदैन। किनकि फेस अफ तामाङ किट्स छ भने त त्यो व्यक्तित्व मैले उठाउनै पर्छ। र अहिले पनि मैले सम्मानित व्यक्तित्वहरू मैले त्यस्तै व्यक्तित्वहरूलाई जस्तै त्यही संस्थाकै मान्छेहरू हिजो अध्यक्षलाई गरे होला, आज मैले महासचिवलाई गर्ने, जस्तै अब यसपालि अध्यक्ष गरेर पूर्व अध्यक्षलाई गर्ने, त्यो किसिमले मैले यसपालि पनि राखेको छु। तर के छ भनेदेखि सम्मानपत्र थापेर लान्छन्, पहिलाकै व्यक्तित्वहरूले पनि थापेर लानुभयो, तर मेरो बालबच्चाहरूको लागि होइन उहाँहरूले केही पनि सोच्नु भएन है, सोच्नु भएन। किनभनेदेखि उहाँलाई सम्मान गरिसकेपछि मेरो बालबच्चालाई सम्मानै गर्नुपर्छ भन्ने छैन, तर उहाँहरूको कार्यक्रममा त उपस्थिति गराउनु पर्ने त हो नि। मैले मिस तामाङको स्टुडेन्टहरू विनरहरू सबै जताततै देखिन्छ होइन। अब कस्तो छ भनेदेखि तपाईँको फेस अफ तामाङ किड्सको स्टुडेन्ट त चिनेन होला नि त, तर यो रवि लामा भन्ने अनुहार त सम्पूर्ण तामाङ समुदायमा त चिनेको छ नि त। उसले फेस अफ तामाङ किड्स गर्छ भनेर पनि सबैलाई थाहा छ। अहिले के छ भनेदेखि यो विषयमै कुरा गर्नु पर्दाखेरि चाहिँ यो सम्मान गर्दाखेरि गरेर उनीहरूले गर्नै पर्छ भन्ने चाहिँ छैन। एउटा कुरा सकेसम्म गरेको राम्रो, सम्झेको राम्रो, यो भनेको एउटा प्रचार प्रसार पनि हो। त्यही अहिले हामीले कार्यक्रमहरू यो जुन यो कार्यक्रमको यो के भन्छ ट्रेनिङ सिजनतिर हामीले डम्फु सेलोमा लगे, त्यहाँ गएर उसलाई डम्फु बजाउन सिकाएको होइन, उसलाई गीत गाउन सिकाएको होइन, हो तामाङ सेलो चाहिँ यस्तो हुँदो रहेछ है भनेर उसलाई देखाउनु लग्यो होइन, उनीहरूलाई देखाउन लग्यो। तर उसले अनुभव त गर्यो नि त, हाम्रो जाति त यस्तो रहेछ उस्तो रहेछ भन्ने कुरा भयो। जस्तै हामीले तामाङ भाषाको टिचरलाई पनि लिएर आएँ हो, तर उहाँहरूलाई तामाङ भाषै सिकाउन लिएर आएको होइन। तामाङ भाषा सिक्नको लागि चाहिँ यो किताब पढ्नुपर्छ, यो किताब पढ्यो भने तपाईँहरूले तामाङ भाषा सिक्नुहुन्छ भन्ने कुरा गरेँ। डम्फुको लागि हामीलाई पोङदिङलाई च्याङ्बा आएर उहाँले क्लास गराउनु भयो हो। उसले डम्फु बजाएरै बस्नुपर्छ भन्ने छैन, डम्फु के हो, डम्फु कसरी बनिन्छ, डम्फुको इतिहास के हो, त्यो बारे उहाँहरूलाई जानकारी गराए। तर के छ भनेदेखि उसलाई इतिहास खोज्नुपर्ने भन्दा पनि डम्फु चाहिँ हाम्रो बाजागाजा रहेछ भन्ने कुराहरूको क्लास गराए हो। भोलि गएर तपाईँको के छ भने तामाङ समुदाय त कत्रो रहेछ हौ, हामी त हिँडेर भ्याइ नभ्याउनु हुँदो रहेछ भन्ने खालको त्यो बच्चालाई त खास थाहा हुँदैन, त्यो बच्चाको गार्जेनले चाहिँ थाहा पाओस् के है। रवि लामाले प्रोग्राम गर्यो, हामीलाई चाहिँ किन बोलाउँदैन कहिले पनि। तर पुरानो हामीले पुरानो पहिलाको सिजन 1 को स्टुडेन्ट के अरे स्टुडेन्टहरूलाई हामीले बोलायो, तर त्यो के भनेदेखि त्यो संस्थाले बोलाएको होइन, त्यो संस्थाले मलाई इन्भिटेसन गर्दाखेरि म सँगसँगै उहाँहरूलाई लगेर गएको। त्यो कारणले गर्दा त्यो मेरो गुनासो हो, दुखेसो हो होइन। अब के छ भनेदेखि वास्तवमा भन्नुपर्दाखेरि त तामाङ समुदायको बच्चाहरूले त यो त बच्चाहरूलाई त हामीले कसरी हुन्छ प्रोत्साहन गर्नुपर्छ, कसरी हुन्छ के गर्नुहुन्छ होइन, सपोर्ट गर्नुपर्ने कुराहरू हो। र अर्को कुरा त्यो बच्चाहरूलाई फेस अफ तामाङ किड्समा पार्टिसिपेट गर्दा पनि उसले तामाङ भाषा सिक्ने होइन, तामाङको पहिचान के हो, तामाङ समुदायको रीतिरिवाज के हो, तामाङ समुदायको घोइलो के हो, तामाङ समुदायको खानेकुरा के हो, त्यो कुरा सिकाउने मात्रै हो। र उनीहरूले त्यहाँ गएर तामाङ भाषा सम्पूर्ण सिक्ने कुरा होइन, त्यो सँगसँगै उनीहरूको ट्यालेन्ट देखाउने त्यो कुराहरू चाहिँ यसमा हुन्छन्। र अर्को कुरा उनीहरूसँग मेरो कोही गुनासो छैन, मात्र यति गुनासो मात्र हो, सम्झियोस् त्यो बच्चाहरूलाई, ऊ बोलाओस् होइन। कमसेकम 6 जनाको ठाउँमा नभए नि उनीहरू 2 जनालाई बोलाए पनि कमसेकम मलाई सम्मान गरे जस्तो भयो नि त त्यो त, त्यति मात्रै होस् भन्ने मेरो गुनासो छ। फेरि मलाई एउटा कुरा याद आयो क्या, के कुरा सम्झियो सम्झनामा आयो भनेदेखि तामाङ समुदायकै लागि भनेर यो बच्चाहरूलाई मैले एउटा प्लेटफर्म दिन खोजेँ, तामाङ समुदायका रीतिरिवाज घोइलोहरू मैले चिनाउन खोजेँ। त्यो मात्र नभएर तामाङ समुदायको लामो समयदेखि मिस तामाङदेखि लिएर तपाईँको टुँडिखेलको लोसारसम्मको म्यानेजमेन्ट व्यवस्थापनमा मैले गर्थेँ क्या होइन। आदरणीय मिलन मोक्तान दाईले चाहिँ मलाई यो फिल्डमा मलाई चिनाउनु भएको चाहिँ उहाँले हो। मैले विभिन्न कार्यक्रम गर्थेँ तर तामाङ समुदायमा चिनाउनु भएको चाहिँ उहाँले हो। र यसपालि मैले उहाँको व्यक्तित्व कुराहरू, उहाँको सबै कुराहरू बुझ्दै जाँदाखेरि उहाँलाई प्रमुख अतिथि राख्नुपर्ने जस्तो लागेर उहाँलाई जस्तै मानौ कि उहाँले गर्दाखेरि नै टुँडिखेलको लोसार के हो भन्ने कुरा उहाँले ब्रान्डिङ गर्नुभयो, यसमा कुनै दुई मत छैन। त्यो कारणले गर्दा उहाँलाई मैले यसपालि प्रमुख अतिथि घोषणा गरिएको पनि छ। अरू कुरा के भनेदेखि ठ्याक्कै सम्झना के आयो भनेदेखि तामाङ समुदायको लागि ब्रान्डिङ गर्यो तर तामाङ समुदायले वास्ता गरेन भने तपाईँलाई भएन, तर तामाङ समुदायकै लागि भनेर मैले आजभन्दा दशौँ वर्ष अगाडि गाउँबाट ढिकी जातोदेखि लिएर नाम्लोदेखि लिएर बोरादेखि लिएर सबै कुरा मैले बटुलेका थिएँ है। तामाङ समुदायको लागि एउटा तामाङ सङ्ग्रहालय भनेर मैले खोल्ने, अहिले छ पनि छ मसँग। पहिला मैले टुँडिखेलमा प्रदर्शनी गर्छु भन्दाखेरि नेपाल तामाङ घेदुङको संस्थाबाट चाहिँ म व्यक्तिगत रूपमा यस्तो गर्न पाउँदैन, रुन मन लाग्छ आफ्नो समुदायमा, किनकि संस्थागत रूपमा व्यक्तिगतलाई दिन मिल्दैन भने त्यो संस्थाको अर्थ के रहेछ त होइन। कुनै एउटा व्यक्तिले गर्छ, व्यक्ति व्यक्तिबाट मिलेर त संस्था बन्ने हो नि होइन। तर त्यही संस्थाले यो व्यक्तिलाई काम गर्न दिँदैन भने त त्यसको अर्थ रहँदैन। त्यो भइसकेपछि मैले तामाङ समुदायमा काम गर्न पनि छोडेँ र त्यसपछि काम गर्न नै छोडेँ। त्यसपछि सबैजनाले तपाईँले किन यो पछि हट्नु भएको तामाङ समुदायको भन्नु, के गर्नु जे गरे नै हुँदैन। अनि त्यसपछि विभिन्न साथीभाइहरू यही समुदायको तामाङ सङ्घ संस्थाकै व्यक्तित्वहरूले तपाईँ यसरी पछाडि हुँदैन, केही न केही कार्यक्रम गर्नुहोस् भने झ्वाट्टै याद आयो। मिस तामाङ पनि भयो, मिसेस तामाङ पनि भयो, मिस्टर तामाङ पनि भयो, हो तामाङको बच्चाहरू त भएको छैन नि त भन्ने कुराले गर्दाखेरि यो भनेको अब ब्रान्डिङ भइसकेको छ। यो कार्यक्रम कसैले पनि गर्न पाउँदैन, मलाई सोध्नुपर्छ, अब तामाङको बच्चाहरूको कार्यक्रम गर्नु मलाई सोध्नुपर्छ होइन। त्यो कारणले गर्दाखेरि जस्तै एक सिजन अब दुई सिजन आयो हो, गर्दा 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 भोलि 10औँ सिजन 20औँ सिजन भोलि मेरो बच्चा बच्चीले धरी चलाउनु पाइन्छ। र त्यही अहिले जस्तै अहिले त्यही बच्चाहरू अहिले पार्टिसिपेट गरेर आयो नि, हो त्यही बच्चाहरूले नै सर हामी जिम्मा लिन्छु भनेर चलाउनु पनि पाइयो क्या होइन। त्यो भएपछि त त्यो त मर्दैन नि त, यो त अब यो त जीवित हुन्छ क्या यो। बट दुई वर्ष 3 वर्ष गर्नु सकेन आफ्नो ठाउँमा छ, तर जीवित हुन्छ क्या यो कार्यक्रम भनेको चाहिँ। विशेष गरी अब तपाईँको आफ्नो व्यवसाय छुट्टै छ होइन। कार्यक्रम व्यवस्थापक भनिसकेपछि त तपाईँको जातित्व नहेरिकन होइन, आफन्त नहेरिकन, इष्टमित्र नहेरिकन गर्नुपर्ने कुरा हुन्छ है। कस्तो भनेदेखि तपाईँको के अरे यो म्यानेजमेन्ट सम्बन्धी, कलाकारिता सम्बन्धी र एउटा जुन संस्था सम्बन्धी कुरा चाहिँ यस्तो हुन्छ कि नङ र मासुको जस्तै साइनो छ क्या यसमा। कस्तो साइनो छ भनेदेखि चाहिँ हजुरको बे वर्तमानमा उसलाई बोलायो नि, जसलाई बोलायो नि, बोलाएपछि निम्तमा आयो नि, हो त्यस्तै छ क्या यो समुदाय चाहिँ त्यस्तै छ क्या। म्यानेजमेन्टभित्रको नि अब हाम्रो कार्यक्रम संस्थाको भित्र पनि त्यस्तो कुराहरू छन्। कस्तो भनेदेखि उसको कार्यक्रममा त आएन, म किन जाने, बेवर्तमानै त्यस्तै हो, सुपारी दियो निम्तो दियो तर आएन नि, अब म किन जाने भन्ने जस्तो किसिमको त्यस्तो कुराहरू पालाको पैँचोहरू छन् होइन। अब भावी पुस्तामा के गर्ने छ त भन्ने भन्दा पनि तपाईँको मैले त्यो कुराहरू चाहिँ किन औँलायो भनेदेखि एकमा अर्कामा ट्र्याक छ है। अब अस्ति शनिबारकै कुरा गरौँ न, म 3 ठाउँ 4 ठाउँ भ्याएँ, हजुर पनि थाहा छ है। किनभनेदेखि गएन भने भोलि मेरो कार्यक्रममै आइदिँदैन, त्यस्तो छ क्या। अब मेरो कार्यक्रममै आइदिँदैन, हामीलाई त अब अहिले त अडियन्सको त मतलबै छैन क्या। अब जस्तै अहिले हामीले टिकट दिएको छ, त्यो टिकट किनेरै मान्छे आउँछ भन्ने छैन, तर मेरो अडियन्समा त त्यस्तै व्यक्तित्व लिएर आएर मैले हल भराउनु पर्छ। त्यो कारणले गर्दाखेरि दौडधुप भएँ, दौडेँ होइन। त्यो दिन मर्ने ठाउँमा नि पुगेँ, अब तपाईँको कार्यक्रम गर्ने ठाउँमा नि पुगेँ है। त्यो एउटा तपाईँको आत्मीय सम्बन्ध छ होइन, संस्थागतभित्र पनि होइन, उसकोमा आएन म किन जाने भन्ने खालको त्यो भनेको चाहिँ ठ्याक्कै वर्तमानको निम्तो जस्तो होइन, दाजुभाइको नाता जस्तो छन् हो। अब त्यही भएर त त्यही किसिमले गर्दाखेरि नि विभिन्न जे जस्तो भए नि मेरो भावी पुस्ता भन्ने चाहिँ तामाङ समुदायलाई कसरी हुन्छ अगाडि बढाउँ भन्ने चाहिँ अब चाहिँ मेरो अठोटै छ। यस्तो छ, फेयर भएन भनेर भन्छन् मान्छेले, ह्याक गर्यो ह्याकर गर्यो भन्छ, तर इन्टरनेसनल मा पनि तपाईँको कुनै पनि ठाउँमा ह्याक गर्नै मिल्दैन, कि आफूले पैसा हाल्नु पऱ्यो कि उसले पैसा हाल्नु पऱ्यो। जसले पैसा हाल्छ त्यसैको भोट बढी भइरहेछ होइन। अर्को कुरा के छ भनेदेखि म्याक्सिमम् उसको भन्दा मेरो भोट बढी आयो, मैले किन जितेन भन्ने कुरा हुन्छ। तर त्यो भोटिङ आफ्नो पार्टमा छ, उसको ट्यालेन्ट आफ्नो पार्टमा छ। हरेक ट्यालेन्टको त सबैभन्दा बढी पाउने, जस्तै सबैभन्दा राम्रो के अरे फोटो हुनेको बेस्ट फोटोजेनिक भनेर दिन्छौँ, त्यो एउटा अवार्ड हो होइन। फोटो भरिमा सबैभन्दा विनर ऊ हो होइन। तपाईँको अब बेस्ट पर्सनालिटी भन्छ, सबैभन्दा बढीको पर्सनालिटी उसको हो, बेस्ट ट्यालेन्ट भनेर आउँछ उसको हो। र अर्को कुरा के छ भनेदेखि अब सबैभन्दा बढी भोट आउनेको बियर चोइस भनेर आउँछ है, त्यो बियर चोइसको चाहिँ ऊ विनर हो होइन। त्यो कारणले गर्दाखेरि चाहिँ जस्तै टिकटको भोटिङकै कुरामा छ है, टिकटको पनि सबैभन्दा बढी टिकट किन्नेको त्यसको छुट्टै अवार्ड आउँछ, सबैभन्दा बढी भोटिङ आउनेको त्यो छुट्टै अवार्ड हुन्छ। सबैभन्दा ठुलो कुरा चाहिँ मान्छेसँग पैसासँग दाँचे, मान्छे र व्यक्तिगत एउटा व्यक्तिसँग पैसा जोडेपछि त्यहाँ केही न केही विवाद बहस त हुन्छ नै होइन। तर के छ भनेदेखि जस्तै भोलि उनीहरूले भन्छन् कि भोटिङमा विवाद आइरहन्छ जहिले पनि भन्छ नि होइन। भोटिङको कुरामा खुलासासम्म हेर्न पाइन्छ, खुलासासँग हेर्न पाइन्छ, उनीहरूलाई नोटिससहित उनीहरूलाई स्टेटमेन्टसहित हामी दिन सकिन्छ। तर उनीहरू हेर्नै खोज्दैन, खालि विवाद मात्रै गर्न सकिन्छ पर्छ। पोहोर सालकै कन्डिसनमा सिजन 1मा नै भोटिङले गर्दा जितेन भनेर गरे, पछि सबै कुरा हुँदाखेरि त सबै कुरा थाहा पाउँदाखेरि त ए हो रहेछ भन्ने खालको कुराहरू त निस्क्यो नि त।
हजुर, अब यो फेस अफ तामाङ किड्सले चाहिँ भोटिङको आधारमा विनर छान्नुहुन्छ कि ट्यालेन्टको आधारमा?
ट्यालेन्टको आधारमा छानिन्छ।
हजुर
विनर त तपाईँको यस्तो छ, भोटिङको आधारमा भन्दा पनि तपाईँको हरेक कुराबाट त ऊ त पोख्त त हुनु पऱ्यो नि त। ऊ भोटिङमा नि राम्रै हुनु पऱ्यो, टिकटमा नि राम्रै हुनु पऱ्यो होइन, ऊ भोलि फोटोजेनिकमा नि राम्रो हुनु पऱ्यो, उसको बेस्ट वर्कमा पनि राम्रै हुनु पऱ्यो होइन। तपाईँको यो ठ्याक्कै स्कुल जस्तै हो क्या, ठ्याक्कै स्कुल जस्तै हो। यसको के हो भनेदेखि चाहिँ स्कुलमा मानौँ न 7वटा किताब हुन्छ है, 6-7वटा किताब, 8-10वटा किताब हुन्छ होइन। हामीले त अब 5वटासम्म पढेको मान्छे हो, अहिले त बोक्न नसक्ने किताब छ होइन। हामी त्यसरी पढेको मान्छे हो। 5 क्लास पढेपछि 3 क्लास कि 2 क्लास पुगेपछि ABCD पढेको मान्छे हो हामी। यो कुरा तपाईँलाई पनि अनुभव होला होइन, त्यो मान्छे होइन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ यसमा चाहिँ म के जुन स्कुलसँग मैले किन रिलेटेड गरेँ भन्दाखेरि सम्झिनु कि अब बेस्ट वाक भनेको नेपाली किताब भनेर सम्झिनु पऱ्यो हो। बेस्ट वाक भनेको नेपाली किताब भनेर पर्सनालिटी भनेको सामाजिक सम्झिनु हो। अब तपाईँको के अरे टिकट भनेको म्याथमेटिक्स सम्झिनु होइन तपाईँको, अनि भोटिङ भनेको चाहिँ साइन्स सम्झिनु है। अनि त्यो सबैमा त पास भएर आउनु पऱ्यो नि त विनर हुनुलाई। उसको ट्यालेन्टै मात्र त पुग्दैन नि त होइन, ट्यालेन्ट पनि चाहिन्छ, सबै कुराबाट पोख्त हुनुपर्छ होइन। तर जस्तै मानौ कि के छ भनेदेखि अब भोटिङमा उसले हाइएस्ट भएन होला, तर उसले पाससम्म त निकाल्न सक्यो नि त हो। भोटिङमा ल केही नै नि 3000 आए तपाईँ पास भन्यो, के अरे 3000 आए तपाईँ विनर भयो अरे हो, उसले उसको 2000 त आउनु पऱ्यो नि त भोटिङमा हो। उसले विनरको त्यो भोटिङको विनर पाएन होला, 2000 त बराबरको त उसले भोटिङ झार्न सक्नु पऱ्यो नि त। तर त्यो गर्नै पर्छ भन्ने छैन। मैले सोध्नुहोस्, यति उतिखेर आयोजकहरू छ कि मान्छेले टिकट र भोटिङमा धेरै फोर्स गर्छ, लग्नुहोस् सक्छ बेच्नुहोस्, नसके फिर्ता लिएर आउनुहोस्, तर घरमा छुटेछ हराएछ भन्ने कुरा म सुन्दिनँ हो। क्लियर हिसाब चाहिँ मलाई हुनुपर्छ। टिकट लग्यो नि घरमा छोडेछ त्यो हामीलाई मतलब होइन नि त। टिकटको सट्टा टिकटै आउनु पऱ्यो कि पैसा आउनु पऱ्यो। 60% त उनीहरूको तपाईँको 40% ट्यालेन्ट हेर्छ भने 60% त उसको अर्को सबटाइटल हेर्छ नि त होइन।
हजुर।
अर्को सबटाइटल जस्तै भोटिङ, टिकटिङ, फोटोजेनिक, ट्यालेन्ट, त्यो कुराहरू त 60% त त्यहाँबाट तानिन्छ नि त, 40% पो यताबाट हो नि त।
ल सर, अब हामी कार्यक्रमको अन्त्यमा छौँ। तपाईँहरूको यो ग्रान्ड फिनाली कहिले कुन ठाउँमा हुँदैछ?
हाम्रो यो कार्यक्रम चाहिँ नवदुर्गा पार्टी प्यालेस, मैले अघि नै सुरुमा पनि जानकारी त गराइसकेको थिएँ। नवदुर्गा पार्टी प्यालेस सुकेधारा, प्लस चाबेल पनि भन्दो रहेछ, तिनीहरूको त बिचमै पर्छ। अनि त्यसपछि नवदुर्गा पार्टी प्यालेस 17 गते, आगामी शनिबार 17 गते नवदुर्गा पार्टी प्यालेसमा दिनको 3 बजीबाट चाहिँ हामी कार्यक्रम सुरु गर्नेवालामा छौँ। सबैजनालाई निम्तो छ, सबैजनालाई welcome छ, आउनुहोस्, रमाइलो गर्नुहोस्। आफ्नो समुदाय हो, टुँडिखेलको लोसार मात्र नभएर यसलाई पनि लोसारमय जस्तै गरौँ। पोहोर सालको भिडियोहरू हेर्नुहोस्, लोसार जस्तै कार्यक्रम थियो हाम्रो, त्यो हामीले त्यो महसुस गर्न नसक्ने थियो। र अब आगामी दिनमा जस्तै यसपालि मैले टुङ्नाको धुन गरेँ भने अर्को पालि चाहिँ सकेसम्म ब्यान्डै लिएर आएर, जस्तै इन्स्ट्रुमेन्टल ब्यान्डै लिएर आएर, जस्तै हाम्रो तामाङ समुदायको ब्यान्ड लगाएर गराउने पनि अझ योजना छ मेरो। हेरौँ, तपाईँहरूको साथ र सपोर्ट मिल्यो भने योभन्दा धेरै माथि पुग्नेछ। लासो फ्याफुल्ला।